हालेलुया। महान परमेश्वर बुवा, thank you आजको मिठो आराधनामा यस्तो उपस्थितिको लागि धन्यवाद। अनि तपाईँको यो उपस्थितिले हामीलाई यति नयाँ ताजा बनाएको छ नि, यति जोस दिएको छ, तपाईँलाई धन्यवाद। र तपाईँले आज दिनुभएको यो वचनको प्रकाश पनि हामी त्यस्तै शक्तिशाली चाहन्छौँ। यहाँ खडा भएर बोल्ने म होइन, पवित्र आत्मा तपाईँ बोल्नुहोस्। तपाईँको आत्माले आज काम हुनुपर्छ अनि तपाईँ स्वयं महिमित भई उचालिनुपर्छ, ताकि हाम्रो जीवन नै परिवर्तन होस्। हामीलाई सहायता गर्नुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। मैले तपाईँहरूको बिचमा आज ल्याएको कुरा तपाईँले यहाँ देखिहाल्नुभयो। खासमा टपिकमा यो चाहिँ के हो भने हाम्रो बोलीलाई जुन छ हामीले जीवन ल्याउनलाई प्रयोग गर्नुपर्छ, मृत्यु ल्याउनलाई प्रयोग गर्नु हुँदैन। भन्नुको मतलब मैले के हो भन्दाखेरि जहिले पनि हामी जब बोल्छौँ नि प्रियजन, हामी बोल्छौँ नि, हामीले बोल्ने क्रममा जहिले पनि त्यहाँ जीवन आउनु पर्यो। या कसैको लागि बोल्दैछौँ भने, कसैलाई केही उत्साह दिँदैछौँ, या कसैलाई सल्लाह दिँदैछौँ, या कसैलाई हामी हुन्छ नि एउटा उसलाई के भनौँ, उसलाई के सुधार गर्ने कुराहरू गर्दैछौँ भने त्यहाँ जीवन आउनु पर्यो। बुझ्नुभयो नि? आमेन। त्यहाँ जीवन आउनु पर्यो, त्यहाँ मृत्यु होइन। तर मोस्ट अफ the time के हुन्छ भने हाम्रो बोली चाहिँ यस्तो हुन्छ कि बन्दुकको गोली हुन्छ क्या। तपाईँ थाहा छ, बन्दुकको गोली भन्दा नि बोलीको गोली चाहिँ झन् कडा हुन्छ अरे क्या। बुझ्नुभयो नि? बन्दुकको गोलीले त यताउति लाग्यो भने बाँच्छ अनि त्यसलाई घाउ हराएर जान्छ अरे। अब बन्दुकको गोलीले यहीँ लाग्यो र यहीँ लाग्यो भने त ठाउँको ठाउँ गइहाल्यो, होइन? तर मान्छेको बोलीले निक्लिन्छ नि जुन कुरा, त्यो बोलीले निस्केको कुराले चाहिँ फेरि जिन्दगीभर घाउ बनाइराख्छ अरे क्या। बुझ्नुभयो नि? मान्छेलाई मुखबाट निस्केको यो बोलीको गोलीले चाहिँ जिन्दगीभर मान्छेलाई घाउ बनाइराख्छ अरे। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, हाम्रो बोली जुन छ यो बोलीलाई हामीले एकदम सही तरिकाले युज गर्नुपर्छ। आमेन। हाम्रो उहिलेको भनाइ छ नि, थाहा छ, हाम्रो बाउ बाजेले भनेको, भन्न पायो र बोल्न पायो भन्दैमा प्याच्च नबोल्नु, बस्न पायो भन्दैमा थ्याच्च नबस्नु। सुन्नुभएको छ तपाईँले यो कुरा? बुझ्नु नि? बोल्न पायो भन्दैमा हामीले प्याच्च नबोल्नु। खासमा बाबुआमाले उहिलेदेखि भनेको कुरा एकदम सही हो, किनभने वचनले त्यही भन्छ। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, आज हामीले हाम्रो बिचमा, मैले तपाईँहरूको बिचमा ल्याउन आँटेको कुरा के भने हाम्रो मुखबाट जहिले पनि वचन निक्लिन्छ नि, जब शब्द निक्लिन्छ, जब बोली निक्लिन्छ, जब बोल्न थाल्छौँ हामी, जहिले पनि अरूलाई उत्साह मिलोस्, अरूलाई जीवन आओस्, उसको जीवनमा बिग्रिएको जीवन छ भने पनि सुधारको कुराहरू आओस्। आमेन। तर उसलाई घोच्ने कुरा नआओस् क्या, बुझ्नुभयो नि? उसलाई चाहिँ यहाँनिर नआओस्, यस्तो घुमेर गर्छ च्यास, यसो घुमेर गर्छ च्यास नहोस्, तर उसलाई सुधार होस् त्यो हाम्रो बोलीले। आमेन। मलाई तपाईँहरूलाई यहाँनिर पावलले भनेको कुरा एउटा मनपर्छ एफिसीको पुस्तकमा, यो शब्दलाई एकदमै याद गर्नुहोस् तपाईँले। एफिसी 4 अध्यायमा यहाँ के भन्छ भने पावलले भन्छ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्क्यो, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर अरे। उसले के भन्छ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्क्योस्। यहाँ अझ एम्प्लिफाई भर्जनले बाइबलले भन्छ, के भन्छ तपाईँलाई अझ, तिमीहरूको मुखबाट चाहिँ नराम्रो कुराहरू, त्यो खराब, त्यो के भन्नु अश्लील कुराहरू होइन, एकदमै मिनिङलेस कुराहरू, भ्यालुलेस, वर्थलेस कुराहरू, त्यस्तो अरूलाई होच्याउने कुराहरू तिमीहरूको मुखबाट ननिस्कोस् अरे, या त्यो शब्दै ननिस्कोस् भन्छ उसले। त्यो जुन भन्छ नि, त्यो कुवाक्य भन्छ नि हाम्रो नेपालीले, त्यो कुवाक्यको अर्थ यहाँ एम्प्लिफाई बाइबल यति राम्रो स्पष्टसँग गरिदिन्छ कि खराब अश्लील कुराहरू, नराम्रो कुराहरू, चिडियालु, जिस्क्यालु, उत्याउने कुराहरू, बुझ्नुभयो नि, तिमीहरूको मुखबाट ननिस्क्योस्। म कहिले कहिले हुन्छ नि, अब केटाहरूको ग्रुपमा कतिजना केटाहरू त्यस्तै हुन्छ, काम गर्दा भेला हुन्छ, अन्य जातिसँग कुरा होइन, त्यस्तै त्यस्तै कुराहरू गर्छन् क्या, अलिक उनीहरूको त्यो बित्था बित्थाको कुराहरू। म त्यो कुराहरू हुनु थाल्यो भने चाहिँ म बिस्तारै तर साइड लाग्दै हाल्छु काममा, म हिँडिहाल्छु, किनभने त्यो काम छैन क्या त्यो कुरा, साँच्ची भनेको। न त त्यहाँ बसेर हामी पनि न त्यस्तै कुरा गर्न सक्छौँ, बुझ्नुभयो नि? त्यो कुराले हामीलाई केही पनि गर्दैन नि, बिस्तारो गर अर्कोतिर हिँडिहाल्यो, बाथरुमतिर हिँड्यो कि यता हिँड्यो होइन, अर्को लेनतिर हिँड्यो, सक्यो, बिस्तारो के एउटा कामतिर हिँडिदिइहाल्यो। मलाई त्यस्तो कुराहरू कहिले नगर्नु भन्छ बाइबलले। यहाँ भन्छ तर समय सुहाउँदो अरे, के अरे समय सुहाउँदो, अरूलाई सुधार गर्ने अनि मिठो वचन मात्र बोल्ने गर भन्छ। यहाँ मुनि भन्छ जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् अरे क्या, जसबाट सुन्ने मान्छेहरूलाई चाहिँ एकदमै तिम्रो मुखको बोली, यहाँ के भन्छ, you speak भन्छ क्या, यो ब्राकेटमा जुन you speak भन्छ नि, तिमीले बोलेको शब्दहरू चाहिँ अरूको लागि ब्लेसिङ्स बनोस् अरे क्या, एम्प्लिफाइड बाइबलले भनेको, बुझ्नुभयो नि? जे जे तिमीले बोल्छौ अरूको लागि आशिष बनोस्, अरूको लागि तिमीले बोल्ने कुराहरूले चाहिँ उसको लागि जिन्दगीमा के गरोस् भन्दाखेरि राम्रो ल्याओस्। आमेन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, हाम्रो बोलीलाई हामीले एकदमै कन्ट्रोल गरेर बोल्नु जरुरी छ प्रेजन। हाम्रो बोलीलाई हामीले एकदमै सजगता साथ युज गर्न जरुरी छ प्रेजन।
त्यही कारण म तपाईँलाई भन्छु, तपाईँलाई यदि गल्ती भएको जस्तो महसुस हुन्छ, सरी पनि माग्नुहोस्। आमेन। यदि कोही गल्ती देख्नुहुन्छ, सुधार्नलाई पनि बोल्नुहोस्। बोल्दै नबोल्नुहोस् भनेको नि, फेरि बोल्नुहोस्, तर तपाईँलाई जहाँ गल्ती महसुस हुन्छ, माफ माग्नुहोस्। त्यसले त्यहाँ सुधार ल्याउँछ, त्यसले त्यहाँ मित्रता ल्याउँछ, त्यसले त्यहाँ प्रेम ल्याउँछ। आमेन। अनि फेरि जब तपाईँ फेरि केही कुरामा सुधार गर्नुहुन्छ, त्यहाँ पनि बोल्नुहोस्, त्यसले त्यहाँ असल कुरा लिएर आउँछ। त्यसले त्यहाँ तपाईँको उद्धार, तपाईँको जीवनमा एउटा के भनौँ आदर, इज्जत ल्याउँछ। त्यहाँ त्यसले तपाईँको कसैको जीवनमा पापमय मार्गबाट उसलाई फर्काउँदै गर्छ अनि त्यसले जहिले पनि आशिष गर्छ। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँ र मेरो बोलीलाई चाहिँ प्रियजन जहिले पनि युज गर्दा यसरी समय सुहाउँदो युज गरौँ कि अरूले जहिले पनि जीवन पाओस् क्या, जहिले पनि जीवन पाओस्। आमेन। जीवन पाओस्। तर तपाईँको बोलीले अरूलाई फेरि खराब काम गर्न उत्साह नमिलोस्। तपाईँको बोलीले फेरि अरूलाई फेरि त्यो नराम्रो कुरामा बढ्नलाई उत्साह नदियोस् प्रियजन। उच्छृङ्खल कुरामा थपमा थप गरेर ल्याउनमा नजाओस् हाम्रो बोलीहरू। साँच्ची म तपाईँलाई भन्छु, किन थाहा छ? किनकि तपाईँ र मैले एउटा कुरा जान्नुपर्छ। हामी जहिले पनि के सोच्छौँ, मैले गरेको पापको न्याय दिनुपर्छ भन्ने मात्रै छ हामीलाई न्यायको दिनमा। तर म तपाईँलाई भन्छु, पापको मात्र तपाईँले के के गर्यो, के के भन्यो, त्यो के अरे उ गर्यो, जिन्दगी जियो, त्यो मात्र होइन, तपाईँले के के बोल्यो त्यसको पनि न्याय दिनुपर्छ। तपाईँलाई थाहा छ? यो कुरा जहिले पनि याद गर्नुहोस्, तपाईँले के के बोल्नु हुँदैछ त्यो पनि तपाईँले न्याय दिनुपर्छ। सो प्रियजन, हाम्रो बोलीलाई अरूको जीवन आउनको लागि प्रयोग गरौँ हामी। आमेन। तपाईँले बोल्दै गर्दाखेरि मान्छेलाई नि कस्तो मिठास होस् क्या, उसको हृदयमा शान्ति होस् क्या। भारी भएको जिन्दगी आउँदा नि उसलाई भित्रबाट एकदमै शान्ति आओस्। अस्वस्थ शरीर लिएर आउँदा नि तपाईँले बोल्दा बोल्दै उसको अस्वस्थ शरीर पनि स्वस्थ भएर जाओस्। अशान्तिले भरिएको मान्छेभित्र त्यो फेथ उसको विक, उसको विश्वास कमजोर भइरहेको बेलामा तपाईँले बोल्दै गर्दाखेरि उसको विश्वास चाहिँ लिफ्ट अप हुँदै जाओस्, बढ्दै जाओस्। आमेन। ऊ प्रभुप्रतिको त्यो भरोसा टुट्दै गर्दाखेरि तपाईँले बोलेको बोलीहरूले उसको भरोसा चाहिँ प्रभुतिर बढ्दै गएको होस्। त्यो प्रियजन समय सुहाउँदिलो तपाईँ र मैले बोल्ने वर्डहरू, तपाईँ र मेरो मुखबाट निक्लिने शब्दहरू प्रियजन, ऊ प्रभुदेखि टाढा हुँदै गर्दाखेरि तपाईँ र मेरो मुखबाट यस्तो अनुग्रहको शब्दहरू निस्कियोस् कि ऊ प्रभुतिर खिचिएर आओस् फेरि। आमेन। त्यही कारण पावलले भन्छ, तिमीहरूको मुखबाट बरु खराब कुराहरू ननिक्लोस्, कुवाक्य कुराहरू, नराम्रो अश्लील कुराहरू, नराम्रो गफहरू, बित्थाको कुराहरू, त्यो गिल्ला गर्ने कुरा निक्लिनै ननिक्लोस्। तर के भन्छ भने तिमीहरूको मुखबाट समय सुहाउँदिलो, मान्छेलाई सुधार गर्ने, मान्छेलाई सुन्दैखेरि पनि अनुग्रह मिल्ने खालको शब्द निक्लोस् भन्छ। त्यही कारण मण्डली, आजदेखि उपरान्त हाम्रो जीवनमा हामीले एउटा यस्तो निर्णय गरौँ क्या प्रियजन, एउटा यस्तो निर्णय गरौँ कि प्रभु मेरो मुखबाट निस्किने बोली चाहिँ नि अब खालि जीवनको लागि निक्लोस् होस्। आमेन। हाम्रो मुखबाट निस्किने शब्दहरू खालि जीवनको लागि मात्र अघि बढेर आओस्। अनि यो कुरा चाहिँ जब तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ, जब तपाईँले प्रभुलाई भन्न थाल्नुहुन्छ नि, म तपाईँलाई भन्छु तपाईँको जीवनमा परमेश्वरको आत्माले काम गर्न थाल्नुहुन्छ। आमेन। काम गर्न थाल्नुहुन्छ। तपाईँ र मैले हाम्रो जीवनमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँलाई थाहा छ, एउटा कुरा म तपाईँलाई भन्छु, मलाई राम्रो लागेको कुरा, परमप्रभुको कुरा म तपाईँलाई आज एउटा कुरा भन्छु, सुन्नुहोस् है। प्रभुले के भन्नुहुन्छ भने प्रेरितको पुस्तक तपाईँले मसँग पढाउनुहोस् त। प्रेरितको पुस्तकमा हामी प्रेरितको एक अध्यायबाट नै हामी हेरौँ थोरै कुरा, सायद मैले त्यहाँ एक अध्याय राखेको छुइनँ होला, मलाई यो कुरालाई म उ गर्न चाहन्छु। सुन्नुहोस् है, प्रभुले के भन्नुहुन्छ भने चेलाहरूलाई सुरुमा भन्नुहुन्छ, प्रेरित 1:4 यहाँनिर छैन, म यहाँ पढ्छु। प्रेरित 1:4 हेर्नुहोस् है, तिनीहरूलाई उहाँले भोजन गर्दाखेरि भन्नुहुन्छ, येशूले के भन्नुहुन्छ भने आदेश दिनुहुन्छ, के भन्दाखेरि तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ। उहाँले के भन्नुहुन्छ सुरुमा? कतै पनि नजाऊ अरे सुरुमा हेर्नुहोस् है। तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले सुनेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका केही थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। प्रभुले के भन्नुहुन्छ? तिमीहरू यरूशलेम छोडेर कहीँ पनि नजानु, प्रतिज्ञा गर्नुभएको पिताले त्यो कुरालाई पर्खेर बस्नु। उहाँले के प्रमिस गर्नुभएको छ तिमीहरूलाई, त्यो प्रमिसलाई, त्यो प्रतिज्ञालाई तिमीहरूले पर्खेर बस्नु। आमेन। अनि उहाँले के भन्नुहुन्छ भने तिमीले पानीको बप्तिस्मा पायौ, तर अब थोरै दिनमा तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पाउँछौ। यो कुरा एकदमै सुन्नुहोस् है। उहाँले के भन्नुहुन्छ? कहीँ नजानु, यहीँ बस्नु, तर के गर्नु अरे? पवित्र आइन्जेल पर्खेर बस्नु। अब सुन्नुहोस् है, अनि प्रभुले अझै मुनि के भन्नुहुन्छ भने जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ, उहाँले के भन्नुहुन्छ? जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ अरे। के अरे? के गर्नेछौ अरे? शक्ति पाउनेछौ। मैले गएको हप्ता नि तपाईँलाई भने नि, गएको हप्ताभन्दा दुई तीन हप्ता अगाडि पनि भनेको छु होइन, पवित्र आत्मा आउनुपछि के पाउँछ अरे? शक्ति पाउनेछ। हेर्नुहोस् है, गवाईको विषयमा बोल्दा मैले तपाईँलाई भनेको छु। अनि यहाँनिर के भन्छ भने तिमीहरूले शक्ति पाउनेछौ। अनि यहाँ के भन्छ भने 8मा है, 1:8मा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। आमेन। प्रभुले के भन्नुभयो? तिमीहरू मेरो साक्षी हुनेछौ। अब फर्स्ट नोटिस गर्नुहोस् एउटा कुरा, उहाँले के भन्नुभयो? पहिले कहीँ नजानु, यहीँ बस्नु, प्रतिज्ञा गरेको पवित्र आत्मा हुनुहुन्छ, अर्थात् पवित्र आत्मा फर्स्ट तिमीहरूमा आउनुहुन्छ। अनि उहाँले के भन्छ? पवित्र आत्मा आएपछि तिमीहरूले शक्ति पाउँछौ अरे, अनि तिमीहरू मेरो गवाही लिएर हिँड्नु। आमेन। अरू यसरी बुझौँ। तर के हुन्छ भने प्रेरित 2 अध्यायमा तपाईँले मसँग पढाउनु भने पाउनुहुन्छ। प्रेरितको पुस्तक 2 को हामी 1 देखि नै हामी हेरौँ। प्रेरितको 2:1 देखि नै। अब म तपाईँलाई यहाँ चाहिँ भन्न चाहन्छु, सुन्नुहोस्, यति राम्रो कुरा छ। आउँदैछ? छ, आयो। ल हेर्नुहोस् है, जब पेन्टिकोसको दिन आयो, प्रभुले भन्नुहुन्छ कहीँ नजाऊ, तर त्यो दिन आयो। हेर्नुहोस् है, प्रभु उठाइलग्नु भएपछि जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। अनि यहाँ के भन्छ भने आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परेर भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न थाले अरे। केमा अरे? अब यहाँ एकदम याद गर्नुपर्ने कुरा सुन्नुहोस् है, म तपाईँलाई मिठो लागेको कुरा भन्छु एउटा। प्रभुले सुरुमा के भन्नुभयो? कहीँ नजानु, पवित्र आत्मा आउनु जरुरी छ। आमेन। पवित्र आत्माको ब्याप्टिजम हुनु जरुरी छ, पहिलो नम्बर उहाँले भन्नु। अनि जब तिमीहरू पवित्र आत्माको ब्याप्टिजम हुन्छ तिमीहरूको, तब तिमीहरू मेरो साक्षी हुँदै जान्छौ, तिमीहरूले शक्ति पाउँछौ, तिमीहरू मेरो साक्षी हुँदै जान्छौ। आमेन। अनि यहाँ बाइबलले के भन्छ भने, तर जब पेन्टिकोसको दिनमा पवित्र आत्मा ओर्लेर आउनुभयो, उनीहरू पवित्र आत्माले छुनुभयो। जब पवित्र आत्माले उनीहरू बप्तिस्मा भयो, पवित्र आत्माको बप्तिस्मा हुनु बित्तिकै उनीहरूको जीवनमा सबैभन्दा फर्स्ट परमेश्वरले एउटा काम गर्नुभयो। त्यो के हो थाहा छ? उनीहरूले अन्य भाषा बोल्न थाले अरे। त्यसको मतलब के हो भन्दाखेरि, जब पवित्र आत्मा स्वर्गबाट ओर्लेर आउनुभयो नि, पवित्र आत्माले परमेश्वरले सबैभन्दा पहिले चेलाहरूको जीवनमा गर्नुभएको काम के हो थाहा छ? उहाँले छुनुभएको कुरा के हो भन्दा उनीहरूको मुखलाई हो परमेश्वरले छुको सबैभन्दा पहिले। उनीहरूको यो जिब्रोलाई परमेश्वरले छुनुभएको किन थाहा छ? ताकि त्यो जिब्रो चाहिँ, यो मुख चाहिँ परमेश्वरको आत्माले भरिनु जरुरी छ प्रियजन। यदि यो जिब्रो परमेश्वरको आत्माले भरेन भने नि प्रियजन, सुन्नुहोस् म तपाईँलाई भन्छु, परमेश्वरले किन उनीहरूलाई छुनुभयो भन्दा, किनभने परमेश्वर चाहनुहुन्थ्यो कि तिमीहरूको जीवनबाट परमेश्वरको राज्यको काम हुनुको लागि सबैभन्दा अगाडि तिमीहरूको बोली ठिक हुनु जरुरी छ, तिमीहरूको बोल्ने शैली ठिक हुनु परेको छ, तिमीहरूको बोल्ने भाषा ठिक हुनु परेको छ, तिमीहरूले बोल्ने शब्दहरू ठिक हुनु परेको छ, तिमीहरूको यो मुखलाई ठिक हुनु परेको छ। म तपाईँलाई किन यो कुरा भन्दैछु भने, तपाईँले यशैयाको पुस्तक पढाउनु भने मसँग पाउनुहुन्छ। यशैयाको पुस्तक तपाईँले 6 अध्यायमा पढाउनुहोस् मसँग। यहाँनिर यशैयाको पुस्तक यहाँ हेर्नुहोस्, अब मलाई हेर्नुहोस् किन म तपाईँलाई भन्दैछु, सुन्नुहोस् है। परमेश्वरको मिनिस्ट्रीको लागि तपाईँको मुख, यो मुखलाई परमेश्वर किन छुन चाहनुहुन्छ यहाँनिर भन्छ। उजिया राजा मरेको वर्ष मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मास्तिर सराफहरू अर्थात् त्यति स्वर्गीय दूतहरू खडा थिए भन्छ। प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्नो खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। के अरे दुईवटाले उनीहरूले के थापेको थियो अरे? मुख ढापेको थियो अरे, दुईटाले खुट्टा। प्रयोजन याद गर्नुहोस् है, तपाईँको खुट्टा कहाँ चल्दैछ, तपाईँको मुख कहाँ बोल्दैछ, ढाक्नुहोस् प्रयोजन। समय सुहाउँदो निक्लिनुहोस्। आमेन। स्वर्गीय दूतहरू पनि नि सही कुरा मात्र बोल्छ, त्यही कारण जब परमेश्वर भन्नुहुन्छ तब बोल्छ, जहाँ बोल्नुपर्छ त्यहाँ बोल्छ, नत्र भने ढाकेर बस्छ। याद गर्नुहोस् प्रयोजन। अनि यहाँ के भन्छ भने, दुईवटाले तिनीहरू उड्दै थिए अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। स्वर्गीय दूत गाउँदैछ परमेश्वरको प्रशंसा, उड्दैछ, उसले देखिरहेछ यशैयाले दर्शन। अनि यहाँ मुनि अझै हामीहरू 4 मुनि, तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाले भरियो भन्छ। अनि जब यशैयाले त्यो दर्शन देख्दै थियो त्यति बेला उसले भन्छ, मैले भने अरे, के अरे उसले भने, धिक्कार म नष्ट भएँ, धिक्कार मलाई। उसले अरूलाई भनेको होइन, उसले आफूले आफूलाई भन्छ, धिक्कार होइन, म नष्ट भएँ किनभने म अशुद्ध ओठ भएको मानिस हुँ अरे। उसले भन्दैन म त पापी मान्छे हो, म त अधर्मी मान्छे हो, मैले परमेश्वरलाई देखेँ, धिक्कार भन्दैन क्या। उसले के भन्छ, म अशुद्ध ओठ भएको मान्छेले परमेश्वरलाई देखेँ। प्रेजन, यो तपाईँको अशुद्ध भयो भने नि यो सबै अशुद्ध बनाउँछ यसले। अहिले म तपाईँलाई याकुबको पुस्तकबाट पनि त्यो कुरा पढाउँछु, तर यो तपाईँको पवित्र भयो भने नि तपाईँको बडी पवित्र हुन्छ। आमेन।
तपाईँको यो पवित्र हुन्छ। यहाँ सुन्नुहोस्, यहाँ के भन्छ उसले भन्छ, धिक्कार म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूको बिचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। मैले भन्छु, उसले भन्छ मलाई धिक्कार भयो, मैले त परमेश्वरलाई पो देखेँ त। किन धिक्कार? परमेश्वरलाई देख्दा तपाईँ र मैले धिक्कार मान्नुपर्ने ठाउँ छ? छैन नि। त्यो त ओहो यति राम्रो कुरा हो, यति असल कुरा हो प्रेज। तर यशैयाले भन्छ आफूले आफूलाई धिक्कार मलाई, मैले परमेश्वरलाई देखेँ, किन भन्दा म अशुद्ध ओठ बोकेर हिँड्दैछु, म अशुद्ध ओठ भएको मान्छेको बिचमा म बस्दैछु। अनि उसले भन्छ मैले परमेश्वरलाई देखेँ, साह्रो गल्ती भयो। प्रेजन। अझै मुनि हामी हेरौँ, 6मा हेरौँ त। जब उसले त्यो अशुद्ध कुरा भएको भने तब यहाँनिर 6मा भन्छ, तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये अर्थात् स्वर्गीय दूतहरूमध्ये एकजना उडेर म कहाँ आएर, के अरे वेदीबाट, परमेश्वरको वेदीबाट, आमेन। सबैले भन्नुहोस् त मसँग, वेदीबाट, वेदी, परमेश्वरको त्यो बलिदान गर्ने वेदीबाट। यहाँ के भन्छ भने त्यो वेदीबाट चाहिँ आगोको भुङ्ग्रो लिएर आएर, आगोको जलिरहेको त्यो भुङ्ग्रोले चाहिँ त्यो आगोको के भन्छ हाम्रो भुङ्ग्रोलाई, कोइला नेपालीमा है हाम्रो, हेर्नुहोस् है, त्यो कोइला चाहिँ हातमा लिएर, त्यो बलिराखेको कोइला लिएर त्यो स्वर्गीयदूत उडेर आयो भन्छ। अनि उसले भन्छ तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोइदियो। त्यो कोइलाले स्वर्गीयदूतले उसको मुखलाई छोइदियो। कसको? यशैयाको मुखलाई छोइदियो अरे। आमेन। अनि यहाँ के भन्छ भने हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो। प्रेजन, यसलाई तपाईँले जब पवित्र बनाउनुहुन्छ नि, तपाईँको जिन्दगी पवित्र हुन्छ। प्रेजन, मैले भन्न चाहेको उद्धारको कुरा होइन, यो पवित्रताको कुरा हो यो। प्रेजन, उद्धार त यीशुको अनुग्रहले हामीले सित्तैमा पाइसकेका छौँ। आमेन। उद्धार पाइसकेका छौँ, त्यो प्रभुको अनुग्रह हो। तर उद्धार पाएको जीवन पनि त पवित्रतामा जिउनु जरुरी छ नि त, छैन? उद्धार पाएको जीवन पनि त परमेश्वरमा असल भएर जिउनु जरुरी छ नि त। उद्धार पाएको जीवन पनि त परमेश्वरसँगको त्यो धार्मिकतामा जिउनु जरुरी छ नि प्रेजन। त्यसको लागि तपाईँ र मेरो यो शुद्ध हुन जरुरी छ प्रेजन। आमेन। यहाँनिर मैले भनेको छैन, बाइबलले यहाँ भन्छ, के भन्छ? त्यो स्वर्गीय दूतले आएर भन्छ, ओठमा छोइदिन्छ त्यो कोइलाले, आगोको त्यो कोइलाले। अनि उसले भन्छ अब तिम्रो अधर्म मेटियो र तिम्रो पाप प्रायश्चित भयो। तब मैले परमप्रभुको यो आवाज सुने भन्छ, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अर्थात् मेरो मिसनको लागि, मेरो सेवकाईको लागि म कसलाई पठाउँ भनिरहेको यो त्यति बेला यशैयाले सुन्छ। अनि यशैयाले त्यहाँ मुनि भन्छ, अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। यहाँनिर भन्छ उहाँले मलाई भन्नुभयो जाऊ गएर यी मानिसहरूलाई भन। तब परमेश्वरले भन्नुभयो जाऊ। तपाईँलाई म भन्छु एउटा कुरा याद गर्नुहोस्, परमेश्वरले यशैयालाई मिसनमा पठाउनुभन्दा अगाडि नि उहाँको यो मुख छुनुभयो। आमेन। अनि यशैयालाई भन्नुभयो जाऊ, अब मेरो मिसन, मेरो सेवकाई, मेरो काम गर। प्रभु यीशुले चेलाहरूलाई के भन्नुभयो? तिमीहरू कहीँ पनि नजाऊ है जबसम्म पवित्र आत्मा आउँदैन तिमीहरूमा। अनि पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउँछौ भन्नुभयो। त्यो पवित्र आत्माको भर पुर्याएर त्यो कोइला त्यहाँ के भन्छ? यशैयालाई कोइलाले, आगोको कोइलाले छुयो अरे मुखमा। बाइबलले के भन्छ? जब पवित्र आत्मा ओर्लेर आउनुभयो आगोको चोइटाहरू उनीहरूको भाग भाग भएर बस्यो भन्छ। प्रयोजन पवित्र आत्माले तपाईँको सबैभन्दा पहिले चलाउन चाहेको, तपाईँलाई छुन चाहेको, तपाईँ र मलाई सुधार गर्न चाहेको चाहिँ नि यो मुख हो। प्रयोजन यो मुख हो। आमेन। जब तपाईँ गाह्रो अवस्थामा, बिग्रिएको जिन्दगी, भत्किएको जिन्दगीमा, त्यो के भनौँ, त्यो दलदलमा फसेको जिन्दगीमा छ र त्यति बेला नि तपाईँ यो मुखले परमेश्वरको प्रशंसा गर्नुहुन्छ, यो मुखले परमेश्वरको महिमा गाउनुहुन्छ, यो मुखले परमेश्वरलाई प्रार्थना गर्नुहुन्छ नि, परमप्रभुले तपाईँको जीवनलाई त्यो दलदलबाट निकाल्न थाल्नुहुन्छ। परमेश्वरले तपाईँको जीवन, भत्किएको जीवनलाई बनाउन थाल्नुहुन्छ। परमेश्वरले तपाईँको त्यो बिग्रिएको, त्यो लत्तालिङ्गै भएको जिन्दगीलाई, पापमा लात्ता प्यात्ता भएको जिन्दगीलाई परमेश्वरले निर्माण गर्न थाल्नुहुन्छ। तर तपाईँको यो मुखबाट तपाईँले परमेश्वरको जब प्रशंसा गर्न थाल्नुहुन्छ। प्रेज आमेन, आमेन, हालेलुया। तब प्रभुले के गर्नुभयो चेलाहरूलाई भनेर, काहीँ नजाऊ, आउँछ पवित्र आत्मा, बप्तिस्मा हुन्छ अनि तिमीहरू जाऊ, शक्ति पाउँछौ। तब परमेश्वरले सुरुमा छुनुभयो चेलाहरूलाई, तिमीहरू मेरो मिसनमा जानुभन्दा अगाडि तिमीहरूको यो सुधार हुनु जरुरी छ। अनि त्यही भएर पवित्र आत्मा आउनुभयो बित्तिकै उनीहरूले फर्स्टमा उनीहरूको जिब्रोलाई परमेश्वरले छुनुभयो, जिब्रोलाई। आज मण्डली, हामी मण्डली विश्वासीले जान्नुपर्ने कुरा के छ भने नि, धेरैचोटि हामी के गर्छौँ थाहा छ? 10 घन्टा प्रार्थना गर्छौँ, फास्टिङ भन्छौँ, उपवास बसिरहेको हुन्छ मान्छे, तर बोल्ने बेलामा चाहिँ अरूलाई प्याच प्याच भनिरहेको हुन्छ, अरूलाई नराम्रो भनिरहेको हुन्छ, अरूलाई गिराइरहेको हुन्छ, अरूलाई घोचिरहेको हुन्छ। तपाईँलाई म भन्छु सुन्नुहोस्, तपाईँ 5 घन्टा प्रार्थना गर्नुहोस्, महिनामा 30 दिन फास्टिङ बसेर प्रार्थना गर्नुहोस्, तर तपाईँको यो सुधार छैन भने नि तपाईँले गरेको फास्टिङ, तपाईँले गरेको प्रार्थना व्यर्थ भयो। प्रेज।
म यहाँ दामी वचन बोल्छु, प्रकाशको दामी बोल्छु, तर भरे फेरि तपाईँहरूको चाहिँ म चाहिँ दामी क्या के त्यो भन्नु थाल्यो भने के हुन्छ तपाईँलाई? त्यो भाइ, त्यो बहिनी, आइ ठिक छैन भन्नु थाल्यो भने तपाईँलाई के हुन्छ? मैले बोलेको वचन व्यर्थ जान्छ प्रेजन। म पुरा दक्षिणा के अरे के भन्छु, त्यो दान दक्षिणा गर्छु अरे के भन्छ, म त्यो अरूलाई दिन्छु, अरूलाई सहयोग गर्छु अरे, म पुरा त्यो खालको मान्छे छु, मैले ल पुरा मेरो गिभिङ राम्रो छ अरे, मैले दामी दामी दिनु थालेँ, तर मेरो मुख चाहिँ ठिक छैन भने नि त्यो व्यर्थ हो मैले दिएको प्रेम। किन थाहा छ? किनभने मैले दिन्छु अनि म अरूलाई ए दिएँ नि मैले त्यो सुनाउँदै हिँड्नु थालिहाल्छु, किनभने यो मुखले रोक्नै सक्दैन नि त। दिएको नि हो अस्ति बिचरा गाह्रो पऱ्यो अरे कि व्यर्थ भयो। मलाई यो भन्दै गर्दा एउटा कुरा याद आयो, अस्ति कस्तो होला याद आयो, एकजना व्यक्तिले त्यहाँ काममा कुरा भएको, अब काममा त केटा केटा हुन्छ है, अलिक गफ काम नहुँदा यसो गफ गर्दै हुन्छ। त्यो भाइहरूले भन्दै थियो, एकजना भाइहरूले मलाई, एकजना व्यक्तिले उनीहरूलाई आएर भन्यो अरे, मैले उनीहरूले सोधेको पनि थिएन अरे, उसले आयो अरे त्यहाँ एकजनालाई सहयोगको कुरा हुँदै गर्दाखेरि उसले आएर आफै भन्यो अरे, मैले उसलाई $70 सहयोग गरिदिएँ नि अस्ति भन्दै आएर यहाँ कति $70 बिचरा सहयोग माग्दै थियो, मैले $70 गरिदिएँ नि मैले सहयोग भन्दै आएर कि त्यो भाइहरूले भनेको मलाई। अनि ए हो, अनि अस्तिको दिन चाहिँ त्यो जसलाई सहयोग जसकोमा लेखाएको थियो त्यो मान्छेलाई चाहिँ उनीहरूले खोइ त्यो पेपर हेर्दै रहेछ अरे क्या, को कोले कति सहयोग दियो भनेर लेखेको त्यहाँ लेख्दै गरेको भरे त्यो पेपर यस्तो हेरेको अरे, जसले भन्दै थियो $70 दियो, उसले त $2 पो दिएको रहेछ अरे क्या, $2 लेखाएको रहेछ अरे क्या। त्यो बाले भन्दै थियो, आ हेर्नु नि दाजु, त्यो दाजुले अस्ति के भन्दै थियो, हामी काम गर्दै थियौँ, आएर ऊ आफै आएर $70 दिएको नि मैले भनेर भन्दै भन्यो, भरे $2 दिएको रहेछ, $2 ल्याएर। सुन्नु नि, मैले भन्न चाहेको कुरा यो कन्ट्रोल छैन भने नि प्रेसर तपाईँले आफ्नो खाल्टो आफै खन्नु थाल्छ क्या। बिचरा उसले $2 दियो भने किन $70को धाक लाउँदै भन्दै हिँड्नु, चुप्प लाएर बस्छु नि, उसले $2 दियो त सक्यो होइन, ऊ आफै आएर अब यो मुखले $70 दियो नि मैले भन्दै आएर बिचरा ऊ आफै अब त्यो सबै सुन्नेहरू देख्नेहरूको अगाडि ऊ अब शरममा पऱ्यो नि ऊ, अब उसलाई त्यो, त्यही कारण यो तपाईँको ठिक छैन भने तपाईँ जति नै दिनुहोस् काम लाग्दैन प्रयोजन। आमेन। तपाईँको यो ठिक छैन भने नि प्रयोजन, तपाईँ जति नै प्रार्थनाहरू ठिक लाग्दैन। तपाईँ यो ठिक छैन भने तपाईँ जति नै वचनको प्रकाश ल्याउनुहोस्, यसले तपाईँको प्रकाश सबैलाई मेटाइदिन्छ या पखालिदिन्छ, बाङबुङ लगिदिन्छ। त्यही कारणले गर्दा मण्डली म तपाईँलाई भन्छु, हाम्रो यो बोलीलाई हामीले एकदम ठिक राख्नुपर्छ। आमेन। किनभने परमेश्वरको आत्माले पनि सबैभन्दा पहिले हामी मानिसलाई उहाँले चाहनु भएको के हो भने यो ठिक हुनु जरुरी छ हाम्रो परमेश्वर यो कुरा। त्यति बेला के भयो, यशैयाले परमेश्वरले भन्नुहुन्छ, उसले भन्छ म त यो एकदम अशुद्ध ओठ लिएर बस्छु, म मेरो मुखबाट अशुद्ध कुराहरू छ, मेरो अशुद्ध मुख भएको भन्नु। उसले भन्नुभयो ऊ खालि नराम्रो भनेको होइन कि उसले भन्न चाहेको एउटा हामी सबै मान्छेको बिचबाट निक्लिने नराम्रो कुवाक्यको कुरा गर्दैछ उसले क्या, हाम्रो मुखबाट निक्लिने खराब शब्दहरूको कुरा उसले गर्दैछ। त्यही कारणले गर्दाखेरि परमेश्वरले उसलाई भन्नुहुन्छ, ओठलाई छुएर भन्नुहुन्छ, मैले छुएँ अब शुद्ध भएको छ। जब ऊ शुद्ध भयो, ऊ आत्माले भरियो नि, तब परमेश्वरले कसलाई पठाउँ, उसलाई परमेश्वरले यशैयालाई जा भन्नु भएन क्या, मैले कसलाई पठाउँ भन्दै गरेको यशैयाले फेरि सुन्नु। अनि यशैयाले भन्यो म जान्छु। परमेश्वरले भन्यो मेरो सेवकाईमा जा त मिसनमा। आमेन। प्रेजेन्ट तपाईँ र मेरो जीवनमा पनि नि परमप्रभुको काम गर्नलाई, परमेश्वरको राज्यको लागि, महिमाको लागि, परमप्रभुको लागि तपाईँ जिउन चाहनुहुन्छ भने सबैभन्दा पहिले यो कुरालाई परमप्रभुलाई भन्नुहोस्, प्रभु मेरो यो कुरा तपाईँले शुद्ध गर्नुहोस्, यो कुरालाई छुनुहोस् प्रभु, यो कुरालाई बनाउनुहोस् प्रभु, यो कुरालाई निर्माण गर्नुहोस् मलाई। जब यो बनिन थाल्छ नि प्रयोजन, तपाईँको जीवनमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ प्रयोजन। आमेन, आमेन, हालेलुया। नत्र त हामीले प्रार्थना गरेर यहाँ चर्चमा चाहिँ प्रार्थना गरेर निस्किन्छौँ कि पुरा प्रार्थना गरेर पुरै अन्य भाषामा रुई रुई प्रार्थना गरेर निस्किन्छ, बाहिर निस्किँदा चाहिँ अलिकति कसैले केही गर्दैछ भने त्यसको त भन्नु थाल्यो भने सक्यो प्रार्थना, सक्यो। मलाई एउटा कुरा चाहिँ अझै याद आउँछ मेरो जीवनमा होइन, आमाहरू मैले देखेको अब नेपालमा कतिचोटि चर्च गएर आउँछ प्रार्थना गरेर है, पुरै आमाहरूको आज फास्टिङ प्रेयर हो भनेर गइरहेको होइन, फास्टिङ प्रेयर अब सक्यो आयो। अब त्यही त हो होइन, गाउँमा त कहिले कहिले अर्काको कुखुरा चिरिदिन्छ, कोरिदिन्छ होइन, बारीतिर करेसा बारीतिर के के भएन, कुखुराले कोरिरहेको देख्छ यसको चाहिँ हैजा लागेर मर्ने नि भनिरहेको हुन्छ। अब सक्यो फास्टिङ प्रेयर अघिको रुद्दै प्रभुलाई गरेको प्रार्थना गयो, खत्तम। प्रेजन यसलाई कन्ट्रोल गरौँ हामी। आमेन।
सबैले भन्नुहोस् त, परमप्रभु मेरो यो मुखलाई छुनुहोस्। आमेन। ताकि तपाईँ र मैले जब बोल्छौँ नि, जीवन मात्र निस्क्योस् क्या, जीवन मात्र निस्क्योस्। जब हामीले बोल्छौँ अरूलाई सुधार मात्र आओस्, अरूको जीवनमा उसले, तपाईँ थाहा छ कतिचोटि त्यही कुरा कसैले भन्यो भने कस्तो रिस उठ्दो लाग्छ, फेरि त्यही कुरा कसैले भन्दाखेरि कस्तो हो है ठिक हो भन्ने हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? तपाईँलाई भएको छ? मलाई भएको छ, कतिचोटि भएको छ मलाई। त्यही शब्द त्यही कुरा अरूले भन्दाखेरि कहिले कहिले कस्तो बाटो गर्ने भन्ने हुन्छ क्या, यसले जानेछ होइन। तर त्यही कुरा फेरि कसैले चाहिँ भन्दाखेरि यस्तो दामी लाग्छ कि ओ साँच्ची नै यहाँ चाहिँ म परिवर्तन हुनु परेको छ, हुन्छ क्या, हुन्छ। फरक के हो थाहा छ? त्यो बोल्ने मान्छेको योको फरक हो क्या, योको फरक हो। त्यही कारण मण्डली हामी यसलाई त्यही सही रीतिले यसलाई हामी प्रयोग गरौँ, किनकि हामी परमप्रभुको काम गर्न चाहन्छौँ, किनकि हाम्रो जीवनबाट प्रभुले काम गरोस् भन्ने हामी चाहन्छौँ, किनकि हाम्रो परिवार राम्रो होस् हामी चाहन्छौँ, हाम्रो सेवकाई बढेको हामी चाहन्छौँ, आउने दिनमा हाम्रो भविष्य उज्जवल भएको हामी चाहन्छौँ, आउने दिनमा हामीद्वारा अरू मान्छे आशिषित भएको हामी चाहन्छौँ नि, चाहँदैनौँ? चाहन्छौँ प्रियजन, डेफिनेटली हामी चाहन्छौँ। यदि त्यही कुरा तपाईँ र म चाहना गर्छौँ भने प्रियजन, अब हामी यसलाई सुधार गरौँ, यसलाई सुधार्नतिर लागौँ यसलाई। किनभने यो चाहिँ नि प्रियजन, तपाईँलाई म भनौँ, यो कुरालाई जसले सुधार गर्छ नि, त्यसले पुरै बडीलाई, उसले आफ्नो पुरै जिन्दगीलाई उसले कन्ट्रोल गर्न थाल्छ, सक्छ प्रियजन। आमेन। याकुबको पुस्तकमा तपाईँले मसँग पढ्नुहुन्छ, याकुब 1:2 हामी हेरौँ, याकुब 3:1 र 2 नै हेरौँ ल। याकुब 3:1-2 नै छ यहाँ। भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहौ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेको न्याय अझ कठोर रूपले हुनेछ। अब यो चाहिँ एकदमै जान्नुहोस् है, कतिजना मान्छेलाई पुरा मलाई वचन बोल्नु पाएन भन्ने हुन्छ नि मान्छेलाई, हुन्छ कि हुँदैन भन्नु त? हुन्छ। कतिलाई अब तपाईँहरूलाई नहोला, कतिलाई हुनसक्छ मान्छेलाई, यहाँ नहोला होइन, अब हाम्रो युट्युबबाट हेर्दै गर्नुभयो कतिलाई त्यो हुनसक्छ होइन, पास्टरले हामीलाई चान्स दिएन। तर यहाँ बाइबलले के भन्छ, यदि तपाईँ र म बोलेको कुरामा ठिक भएर जिउनु सक्दैनौँ भने चाहिँ नगरेकै राम्रो। किनभने यहाँ के भन्छ भने धेरैजना शिक्षक नहौ तिमीहरू, हुने चाहना नराख, किनभने तिमीले बोलेको वचनले तिमीलाई नै बाँध्छ भनेको क्या यो चाहिँ याकुबले। आमेन। यहाँ के भन्छ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। परमप्रभुको समय पर्खेर बस्नुहोस्, परमप्रभुले तपाईँलाई शिक्षा दिनुको लागि पनि ढोका खोल्नुहुन्छ। आमेन। तर त्योभन्दा नि म यहाँ 2 जान चाहन्छु, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोलेको कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। त्यो मान्छे के हुन्छ अरे? सिद्ध हुन्छ। उसले आफ्नो सारा शरीरमा लगाम लगाउन सक्छ, जसले आफ्नो बोलेको कुरामा भुल गर्दैन। त्यही कारण मण्डली, म तपाईँलाई भन्छु, तपाईँ र मेरो यो बोलीलाई हामीले कन्ट्रोल गऱ्यौँ भने नि प्रियजन, यसलाई कन्ट्रोल गऱ्यौँ भने हाम्रो जीवनबाट परमेश्वरको ठुलो ठुलो काम हुन्छ प्रियजन। तर फेरि यसलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने फेरि तपाईँले एउटा कुरा जान्नुहोस्, बाइबलले के भन्छ, यो जिब्रोलाई, यो मुख छ नि यसलाई त के भन्छ भने त्यो के अरे त्यो एउटा यो त पातालै हो, यो त एकदमै यसले नष्टमा पुऱ्याएर लान्छ। तपाईँलाई म भन्न चाहन्छु, अझै मुनि हामी पढ्दै हौँ अनि तपाईँले यो कुरालाई बुझ्दै जानुहुन्छ। म 3 पनि पढ्छु, हेर्नुहोस् है। यदि घोडाहरूलाई बसमा राख्नलाई तिमीहरूका मुखमा लगाम लगायो भने, तिनीहरूका मुखमा लगाम लगायो भने तिनीहरूको सारा शरीरलाई जता मन लाग्यो त्यतै लान सक्छौ। घोडाको मुखमा मोलो लाउँछ नि, यस्तो लगाम लाउँछ नि होइन, त्यो लगाम लगायो भने घोडालाई जता बाँध्यो शरीरै बाँधिन्छ। त्यो सही हो। भन्नुको मतलब के भन्दा यहाँ कन्ट्रोल भयो भने बडी कन्ट्रोल, तपाईँको यहाँ कन्ट्रोल भने तपाईँको जिउ कन्ट्रोल भनेको प्रियजन। आमेन। तपाईँको सोचाइ कन्ट्रोल, यहाँ कन्ट्रोल हो भने तपाईँ थाहा छ कतिचोटि हाम्रो मान्छेहरूको भनाइ के हुन्छ तपाईँ थाहा छ? आज म एउटा कुरा भन्छु, हाम्रो नेपालीमा भनेको कुरा, उसको मन चाहिँ साह्रै राम्रो छ कि मुखै मात्र अलिक त्यस्तो छ भन्छ हाम्रो नेपालीले। बुझ्नु छ, सुन्नुभएको तपाईँले? मनको त साह्रो चोखो छ ऊ, तर मुख चाहिँ अब के गर्नु, सबै मनमा राख्दैन, प्याट्याट्याट्याट निकालिदिन्छ भन्छ क्या। खासमा बाइबलले त्यसो भन्दैन है। बाइबलले चाहिँ के भन्छ, जे यहाँ छ त्यही प्याट्याट्याट निक्लिन्छ भन्छ बाइबलले चाहिँ फेरि, बुझ्नुभयो नि? त्यसको मतलब जसको मुखबाट प्याट्याट्याट निक्लिन्छ यहाँभित्र त्यही छ। यति चाहिँ जान्नुहोस् तपाईँले, त्यो कुरा नजान्नुहोस्, अबदेखि नफस्नुहोस् हामी। त्यो संसारको शब्द हो। मन त सफा छ यसको, एकदम राम्रो छ सफा कि, तर अब के गर्नु, मुख चाहिँ निकालिहाल्छ सबै, मन चाहिँ सफा छ अरे उसको। प्रयोजन उसको मन सफा हुन्थ्यो भने मुख पनि सफाइ निस्किन्थ्यो। आमेन। बाइबलले त्यसो केही भन्दैन, त्यो चाहिँ संसारले भन्ने बनायो। त्यही कारण तपाईँ पनि होइन यो मान्छे ठिक छ कि अब के हो, मनमा यसको केही पाप छैन, उसको मनमा पाप छैन भने मुखबाट पाप शब्द चाहिँ किन निकाल्छ त?
याद गर्नुहोस्, यो संसारको शब्द हो, आमेन, हाम्रो होइन, बाइबलको होइन। त्यही कारण बाइबलले के भन्छ, प्रभुले के भन्छ, त्यो भित्र छ त्यो बाहिर निस्किन्छ अरे। अझ मुनि तपाईँलाई म भन्न चाहन्छु, तपाईँले हेर्नुहोस् है, तपाईँले मत्ती 15:11 पढ्लाउँ त हामी अहिले फेरि हामी यो याकुब पाउनेछौँ। म तपाईँलाई अलिकति त्यहाँ भन्न चाहन्छु। मत्ती 15:11 हामीहरू त्यहाँनिर के भन्छ भने, खाएको र पिएको कुराले होइन शुद्ध मान्छे अशुद्ध बनाउने होइन, तर भित्रदेखि निस्किने कुराले मान्छेलाई अशुद्ध बनाउँछ। त्यसको मतलब के भन्दाखेरि तपाईँको भित्र के छ त्यो चाहिँ तपाईँको मुखबाट निस्किने कुराले देखाइदिन्छ। तपाईँको यहाँभित्र कति शुद्धपन बसेको छ र यहाँ कति अशुद्धपन बसेको छ, यहाँ तपाईँको कति घमण्ड बसेको छ, यहाँ तपाईँको कति रिस बसेको छ भन्ने कुरा चाहिँ नि तपाईँको योबाट निस्केको कुराले मात्र देखाउँछ, नत्र त जिन्दगीले त देखाउँदैन। अब मलाई कति चाहिँ रिस उठेको छ कोसित भन्ने कुरा म यत्तिकै बस्यो भने कसरी देख्छ? कसले देख्छ? देख्दैन नि। तर मलाई रिस उठेको छ कसैसँग भने अनि त्यहाँदेखि मेरो मुखबाट निस्किनु थाल्छ है शब्द, त्यो मान्छेको बारेमा निस्किनु थाल्छ कि छैन? निस्किनु थाल्छ। मलाई रिस उठेको होस् त कहीँ प्रेसर परेर घरमा आयो भने त्यही खालको हुन्छ मेरो व्यवहार, किनभने मलाई रिस उठेको छ नि त, यो भित्र त्यो बसेको छ कि, अनि बाहिर त्यही निक्लिन थाल्छ मेरो मुखबाट। तर मलाई रिसै उठेको छैन, कसैसँग केही भएको छैन, म कुल छु, ह्याप्पी छु भने घरमा फेरि के निक्लिन्छ? जहाँ पनि के निक्लिन्छ मेरो मुखबाट? ह्याप्पीपन निक्लिन थाल्छ। त्यसको मतलब के हो भने मान्छेको यहाँभित्र जे छ त्यो बाहिर निस्किन्छ, त्यसले नै अशुद्ध बनाउँछ। भन्नु मतलब यो निस्किने कुराले थाहा हुन्छ कि ऊ भित्र के बसेको छ। प्रभुले भन्न चाहेको कुरा त्यही हो प्रेज। आमेन। त्यही कारण मण्डली, म तपाईँलाई भन्छु, मन चोखो छ, मुखबाट पाटाटा आउँछ, नजानुस् त्यसमा। हामी एउटै कुरा जाउँ, हाम्रो मन चोखो छ भने यो मुखलाई पनि हामी चोखो कुरामा लैजाउँ। आमेन, आमेन। किनभने यो हाम्रो कन्ट्रोल हुनु जरुरी छ। पवित्र आत्माले पनि मण्डलीलाई सबैभन्दा पहिले चेलाहरूलाई छुएर परिवर्तन गरेर उनीहरूको सुधार गरेको भाग भनेकै यो जिब्रो हो प्रियजन, यो मुख हो, बोली हो। फर्स्टमा अरू केही नबोल, तिमीहरूले अन्य भाषा बोल। अन्य भाषा के हो? परमप्रभुको महिमा गर तिमीहरूले बोलेर। फर्स्ट तिमीहरूको मुखबाट निस्किने शब्द। त्यसको मतलब के हो? तपाईँको मुखबाट यदि परमेश्वरलाई महिमा हुने कुरा निस्किँदैछ भने नि प्रियजन, तपाईँले कसैलाई सुधार गर्नुहुन्छ नि, त्यहाँ सुधार हुन्छ क्या प्रियजन। आमेन, आमेन। तपाईँलाई भन्छु, मैले मानौ फर इक्जाम्पल मैले केही कुरा देखेँ होइन विजय भाइमा, तर म मेरो मुखबाट चाहिँ परमेश्वरको महिमा हुने कुरा गर्दैछु भने सुन्नुहोस् है, त्यसको मतलब परमेश्वरको महिमा हुने कुरा मैले कसरी भन्दा, मैले विजय भाइलाई भने, विजय भाइलाई भाइ यो कुरा चाहिँ नगर है, यो कुरा अलिक राम्रो हुँदैन, प्रभुले यो चाहनुहुन्न, यो हो त भाइ यस्तो गर्नुपर्छ, मैले उसलाई यसरी भनौँ त, त्यो के हो? प्रभुको महिमा हुने शब्द हो क्या त्यो मेरो मुखबाट निस्केको कुराले। अनि त्यो शब्दले चाहिँ मान्छेको जीवनमा यस म यहाँ बनिनु छ भन्ने हुन थालिहाल्छ। त्यही कारण प्रभुले सबैभन्दा पहिले उनीहरूको मुखमा हालिदिएको शब्द र उनीहरूको जिब्रोलाई चलाएको भाग चाहिँ अन्य भाषा हो, ताकि यिनीहरूले बोल्दा जति बेला नि परमप्रभुको प्रशंसा मात्र गरिराखोस्। यिनीहरूको मुखबाट निस्किने शब्दले खालि परमप्रभुको महिमा मात्र होस्। किनभने बाइबलले के भन्छ तपाईँलाई थाहा छ? जसले अन्य भाषामा बोल्छ नि त्यो मानिसले कहिले पनि यीशुलाई श्रापित होस् भनेर भन्दैन अरे, उसले चाहिँ खालि परमेश्वरको महिमा मात्र गर्छ भन्छ प्रेज। आमेन। त्यही कारणले गर्दा परमप्रभु चाहनुहुन्छ क्या हाम्रो जिब्रो मुखबाट बोली चाहिँ खालि महिमाको निक्लोस्, खालि परमेश्वरको महिमाको निक्लोस्। फेरि हामी याकुबको पुस्तकमा जाउँ त, हामी याकुबको पुस्तकमा हामी हेर्दैछौँ, याकुब 3:5-6 मा हामी कतिमा छौँ? अब एउटा यस्तो बत्ती बल्ने त्यो राख्नुपर्ने रहेछ हामीले नि, ताकि यहाँ बसेर म टिलिली पारेर यसरी तपाईँलाई देखाउन सकौँ। सुन्नुहोस् त, यहाँ के भन्छ हेर्नुहोस् है, घोडाको मुखमा लगाम लगाए जता मन लाग्यो त्यतै बार्न सकिन्छ। जहाजको त्यो तेज हावाले चल्दछन्, ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा, एउटा सानो कर्णधारद्वारा, पतवारद्वारा आफ्नो इच्छा अनुसार जता मन लाग्यो त्यतै लान्छ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर पनि ठुला ठुला कुराको अभिमान गर्दछ अरे। जिब्रो हुनु चाहिँ सानो छ तर ठुलो ठुलो कुराकोले अभिमान गर्छ। हेर, एउटा सानो आगोको झिल्कोले ठुलो वन पनि सुहा पार्छ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो, यो एउटा अधर्मको एउटा पाताल हो, एउटा न त्यो दुनियाँ हो यो अधर्मको, यो यसले नै हो। यसले एकचोटि बोलिदियोस् त सक्यो जिन्दगी, सक्यो, वर्षौँदेखि बनेको सम्बन्ध पनि सक्यो, बुझ्नुभयो नि। फेरि यसले नै एकचोटि राम्रो बोलिदियोस् त बिग्रेको सम्बन्ध नि मिलि पो हाल्छ त फेरि वर्षौँदेखिको, हो कि होइन भन्नुहोस् त? यो अधर्मको दुनियाँ एउटा यो पाताल है, याद गर्नुहोस्। यहाँ के भन्छ भने यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्दछ। यो जिब्रोलाई हामीले प्रयोग गर्न सकौँ। अझै मुनि हामी हेरौँ त, 7मा, हरेक किसिमका पशु र घस्रने जन्तु र समुद्रका जीव जन्तुहरूलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाएको छ, तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरिएको चञ्चल दुष्ट हो। यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेको मानिसहरूलाई हामी सराप्दछौँ। परमेश्वरको प्रशंसा गर्छौँ, फेरि यहीबाट हामी भन्छौँ ठनक्कै होइजाओस् यसको खुट्टा, होइन, हैजाले खाइजाओस् भन्न थाल्छौँ हामी, होइन? पहिले पहिले त अझ यस्तो पनि हुन्थ्यो गाडी, बिहान हरियो घाँसमा यसलाई त टु पार्दै लगेको देख्नु पाउन भन्थ्यो क्या। सुन्नुभएको छ तपाईँहरूले? यस्तो त डायलग हामीले खुब सुनेको पहिले, हुन्छ नि, रिस उठ्यो भने नि खालि यस्तो खालको डायलग त टोलमा अब हुन्थ्यो नि, रिस उठ्यो भने। अब सुन्नुहोस्, मुखबाट फेरि परमेश्वरको प्रशंसा, फेरि त्यही मुखबाट अर्को, यहाँ हेर्नुहोस् है, यो कुरा याद गर्नुहोस् एकदम। अब फेरि हामी त सुन्नुहोस्, यहाँ हेर्नुहोस्, एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्किन्छ र? मेरा भाइ हो, के अन्जिरको बोटमा जैतुन अथवा दाखको बोटमा अन्जिर फल्न सक्छ र? तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन, उसले भन्छ। त्यही कारणले गर्दा याकुबले भने जस्तै प्रियजन, म तपाईँलाई भन्छु, हाम्रो मुखबाट परमेश्वरको महिमा हामी गाउँछौँ भने खालि मानिसको लागि आशिष निस्कोस् क्या प्रियजन। आमेन। आशिष निक्लोस्। त्यो आशिष जब निस्किन्छ नि, त्यसले जीवन लिएर आउँछ प्रियजन, जीवन लिएर आउँछ। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, बेस्ट वे के हो थाहा छ? रिस उठ्यो भने मुख बन्द गरिदिनु, एकै आफ्नो मुख, यसलाई ताला लगाइदिनुहोस्। सक्नुहुन्छ कन्ट्रोल गर्नुहोस्, ताला लगाइदिनुहोस्। बाइबलले भन्छ नि, रिस गर तर पाप नगर भन्छ नि, त्यो के हो थाहा छ? रिस उठेको कुरालाई कार्यमा नल्याऊ भनेको क्या। त्यो रिस गर अरे तर पाप नगर। के हो पाप नगर? जब तपाईँलाई रिस उठेको छ तर मुखले प्याच्चै बोल्नुहुन्छ नि, त्यो पाप हो। तपाईँले बोलेको पाप गरी पठाउँछ त्यसले। जब रिस उठ्छ तपाईँले केही काम गरी पठाउनुहुन्छ नि शरीरले पनि, त्यो पनि पाप हो प्रियजन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, यो कन्ट्रोल गर्नुहोस्। आमेन। जब यो कन्ट्रोल गरिन्छ नि, तब हाम्रो हरेक कुराहरू असल हुन थाल्छ। आमेन। हालेलुया, हालेलुया। जहिले पनि तपाईँको मुखलाई, तपाईँले तपाईँको जिब्रोलाई नि जीवनको लागि प्रयोग गर्नुहोस् क्या प्रियजन। देखिरहेको होला, बिग्रेको देखिरहेको छ, भत्केको देखिरहेको छ, लत्तालिङ्गै भएको देखिरहेको छ होला कि, तर पनि तपाईँले यो जिब्रोलाई नि राम्रोको लागि प्रयोग गर्नुहोस् प्रियजन। मलाई इजिकेलको पुस्तकबाट म थोरै कुरा तपाईँहरूलाई ल्याउन चाहन्छु, सुन्नुहोस् है। इजिकेलको पुस्तक 37 अध्याय हामी हेरौँ। यो घटनालाई हामीले हेरौँ, हामीले सुनेको घटना हो, तर म अलिकति तपाईँलाई एक्सप्लेन गर्छु आज ल। अब यहाँ धेरै लामो मैले राखेको छु, तर म अब सबै पढ्दिनँ, तर म तपाईँहरूसित थोरै तपाईँहरूलाई थाहा छ, म एक्सप्लेन गर्छु। यति बेला परमेश्वरले इजिकेललाई के लानुहुन्छ भने एउटा सुकेको हाडहरूको बेसीमा लानुहुन्छ, अर्थात् त्यो ठाउँमा, त्यो तल गहिरो ठाउँमा लानुहुन्छ, जहाँ चाहिँ सुकेको मान्छेको हाडहरू, मतलब भन्नु चाहेको कुरा के भने मान्छे मऱ्यो फ्याँकिदियो त्यहाँ, बुझ्नुभयो नि? अनि त्यो हाडहरू सुकिरहेछ, त्यस्तो हाड सुकेको हाडको बेसीमा परमेश्वरले पुऱ्याउनुहुन्छ इजिकेललाई। अनि त्यति बेलाको समयमा परमेश्वरले इजिकेललाई यहाँनिर यस्तो राम्रो भन्छ, 37को म 1देखि पढ्न चाहन्छु, हुन्छ। परमप्रभुको हात ममाथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तल माथि लानुभयो, तल माथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्य सुकेका थिए अरे। के अरे, त्यो हाड पनि नि रसिलो हाड होइन अरे क्या, सुकेको क्या भन्नु मतलब, सुन्नु हो नि, मतलब त्यहाँ कुनै रगतै छैन क्या त्यो हाडमा, बुझ्नु नि? त्यो हड्डीमा, हाड भनेपछि हड्डी बुझ्नुहोस् न, होइन? अब हड्डीमा रगतहरू, त्यो भित्र पानी हुँदा पो रसिलो भयो त, हो कि भन्नुहोस् त? तर त्यो चाहिँ घाममा बस्दा बस्दा त्यो भित्रको मांसपेशीहरू, बोन म्यारोहरू, एभ्रिथिङ सुकिसकेको र त्यो हड्डी टङ टङ भाँचिने, एकदमै हड्डी त्यस्तो सुक्खा भइसकेको थियो अरे। भन्नुको मतलब के भने त्यो सुकेको हाड भनेको चाहिँ नि खत्तम क्या, त्यो हाड काम लाग्छ एकदमै खत्तम भनेको हो क्या प्रयोजन, बुझ्नुभयो नि? त्यसको चाहिँ अब कुनै पनि आशा छैन भनेको। परमेश्वरले फेरि त्यति बेला इजिकेललाई सोध्नुहुन्छ, हे मानिसको छोरो, कि यी हाडहरू फेरि जीवित हुन सक्छ? अनि मैले जवाफ दिएँ, उसले भन्छ, इजिकेलले जवाफ दिए भन्छ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। मलाई मनपर्छ क्या इजिकेलले दिएको जवाफ। इजिकेलले यो भन्दैन, प्रभु हुँदैन, यो हाडहरू कसरी जीवित हुने प्रभु, मैले त आजसम्म सुनेको छैन हाड जीवित भएको, सुनेको थियो होला, थिएन। अनि उसले भन्छ, मलाई जान्दिनँ प्रभु, तपाईँ जान्नुहुन्छ सबै कुरा।
तपाईँ र मेरो जीवनमा नि कतिचोटि परमप्रभुले प्रश्न गर्दै गर्दाखेरि नि कहिले पनि प्रभुलाई नभन्नुहोस् क्या, प्रभु हुँदैन, सक्दैन, हुँदैन। हाम्रो धेरैचोटि बोली यस्तै हुन्छ, अब त हुँदैन, अब त सक्दैन, ए बन्दैन, ए भत्क्यो, ए अब खालि हाम्रो चाहिँ त्यो हामी। तर प्रियजन, म तपाईँ भन्छु, परमप्रभुको लागि कुनै पनि कुरा असम्भव छैन। आमेन। छैन, परमप्रभुको लागि कुनै पनि कुरा असम्भव छैन। त्यो चाहिँ इजिकेलले जानेको थियो। त्यही कारण इजिकेलले भन्दैन त प्रभु हुँदैन भन्दैन। इजिकेलले के भन्छ भने, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँ मात्र जान्नुहुन्छ, तपाईँ मात्र जान्नुहुन्छ। अनि यहाँनिर मुनि 4 भन्छ, तब उहाँले मलाई भन्नुभयो अरे, के भन्नुभयो भन्दा, यो हाडहरूलाई अगमबाणी गरेर भन्। परमेश्वरले के भन्नुहुन्छ अरे? हाडहरूलाई अगमबाणी गरेर के अरे? भन्, भन्, यो मुखले बोल। परमेश्वरले भन्नु चाहेको कुरा असम्भव छ, सुकेको हाड छ, तर परमेश्वर के भनिदिन्छ? अगमबाणी गरेर बोल, मुखले बोल। अनि यहाँनिर के भन्छ भने, मैले जवाब, अनि यहाँ मुनि भन्छ, हे सुकेका हाड हो, परमेश्वरले भन्नु सिकाउँदै हुनुहुन्छ, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन, यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ, म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिन्छु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। यसैले भन्छ, 7ले भन्छ, यसैले उहाँले आज्ञा गर्नुभयो चाहिँ मैले अगमबाणी गरेँ अरे। उसले के भन्छ इजिकेलले? यसैले परमेश्वरले भन्नुभयो अनुसार मैले के गरेँ अरे? अगमबाणी गरेँ, मुखले बोले। आमेन। अब म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नुहोस्। तपाईँ र मेरो जीवन चाहिँ नि प्रियजन, परमप्रभुको वचनमा के लेखिएको छ नि, त्यो कुरालाई तपाईँ र मेरो काम घोषणा गर्ने हो क्या, भन्ने काम हो प्रियजन, भन्ने काम हो। आमेन। अब के भन्ने म तपाईँलाई भन्छु, सुन्नुहोस्, जे परमप्रभुले भन्नुभएको छ त्यो कुरा भन्ने हो। परमेश्वरले के भन्नुभयो इजिकेललाई? यो हाडहरूलाई तैँले अब अगमबाणी गरेर भन् भन्नुभयो। अनि के भन्ने भन्दा परमेश्वरले भन्नुभयो, म छाला टाँसिदिन्छु, नसा टाँसिदिन्छु, मासु हालिदिन्छु, होइन, सास हालिदिन्छु परमेश्वरले भन्नुभयो। अनि भन् भन्नुभयो। अनि इजिकेलले के भन्यो भने त्यही कुरालाई उसले बोल्दैछ प्रियजन, बोल्दैछ। बुझ्नुभयो? यहाँ बोल्दै गर्दा के भन्छ भन्दा 7ले भन्छ, उहाँले आज्ञा गर्नु भने चाहिँ मैले अगमबाणी गरेँ। जब मैले अगमबाणी गर्दै थिएँ अरे, के अरे, जब मैले बोल्दै थिएँ तब त्यहाँ कर्याक कुरुक आवाज आयो अरे। के आयो अरे? कर्याक कुरुक आवाज आयो। तपाईँलाई म भन्छु, कुनै पनि कुरा एकैचोटि बनिनु छ भने नि बङ्गै बन्दैन क्या प्रियजन, बिस्तारो बनिनु थाल्छ। आमेन। तपाईँको जीवनमा म तपाईँलाई भन्छु, आज कतिवटा कुरा भत्केको देख्दै होला, बिग्रेको देख्दै होला, अब त आशा छैन भन्ने कुरा हुँदै होला, तर म तपाईँलाई भन्छु, अगमबाणी तपाईँले बोल्नुहोस्, परमप्रभुले जे भन्नुभयो त्यो कुरा के हो थाहा छ? तपाईँकोमा खाना छैन, अभाव छ, पैसाको आर्थिकको गाह्रो छ, तपाईँको जीवनमा शरीरमा अशक्तपन छ, बिमार छ, रोग भइरहेको छ, तपाईँको जीवनमा कतिवटा कुरामा गाह्रो भइरहेको छ, सम्बन्धहरू बिग्रिरहेको छ, टुट्नु आँटेको छ, फुटिरहेको छ, के भइरहेछ, तपाईँले एउटा कुरा बोल्नुहोस्। त्यो के कुरा होस्? परमप्रभुको वचनमा के लेखेको छ त्यो कुरा बोल्नुहोस्। परमप्रभु मलाई जुटाउनुहुन्छ। परमप्रभु, तपाईँलाई डर लाग्छ, अशान्ति छ, परमप्रभुले मलाई डरको आत्मा दिनुभएको छैन। तपाईँले अगमबाणी गरेर बोल्नुहोस्, बोल्नुहोस्, किनभने परमप्रभुको वचनमा लेखिएको छ, त्यही तपाईँले भन्नुहोस् प्रियजन। आमेन। तपाईँले भन्नुहोस्, यदि त्यो सम्बन्ध बिग्रिँदैछ भने त्यहाँनिर भन्नुहोस्, परमप्रभुले जोड्नु भएको यो सम्बन्ध हो, मृत्युले बाहेक कुनै कुराले अलग गर्न सक्दैन। घोषणा गर्नुहोस्, यो कुरा बोल्न थाल्नुहोस् प्रियजन। तपाईँको जीवनमा रोग र बिमार छ, त्यति बेला छ भने के बोल्नु अगमबाणी, के भन्नु तपाईँले? तपाईँलाई थाहा छैन? वचनमा लेखेको छ त, यीशुले भन्नुहोस्, मैले खाएको कोराको चोटले तिमीहरू निको भएको छौ। त्यसो भए त्यही कुरा भन्नुहोस्, यीशुले खानुभएको कोराको चोटले म निको भएको छु, यीशुले खानुभएको कोराको चोटले म निको भएको छु, उहाँले बोल्नुभएको वचनले अघि नै म शुद्ध भइसकेको छु, उहाँले मेरो खाँचोहरू पुरा गर्नुहुन्छ, परमप्रभु मेरो साथमा हुनुहुन्छ, परमेश्वरले मलाई जुटाउनुहुन्छ। प्रियजन, यर्मियाले अरू केही कुरा गरेको छैन, ए सरी, इजिकेलले अरू कुनै कुरा त्यहाँ बोलेको छैन। इजिकेलले परमप्रभुले जे भन्नुभयो त्यही कुरा भनेको छ। आजको दिनमा परमेश्वरले यहाँ तपाईँ र मलाई भन्नुभएको छ नि, यही कुरा अब तपाईँ र मैले यो मुखबाट बोलौँ प्रियजन, यही कुरालाई तपाईँ र मैले मुखबाट भन्नु।
इजिकेलले के भन्यो? परमेश्वरले भन्नुभयो इजिकेललाई, अब अगमबाणी गरेर भन, म हाडहरूमा मासु हाल्छु, सबै भन। अनि इजिकेलले के भन्छ? साथले भन्छ, परमेश्वरले भन्नुभयो चाहिँ मैले अगमबाणी गरेर बोल्न थालेँ अरे। उसले के बोल्न थाल्यो? ए हाडहरू सुन, परमप्रभुले तिमीहरूमा मासु हालिदिनुहुन्छ। ए हाडहरू सुन, परमप्रभुले नसा हालिदिनुहुन्छ। ए हाडहरू सुन, तिमीहरूमा परमेश्वरले छाला हालिदिनुहुन्छ। उसले त्यसरी भन्न थाल्यो। त्यो हाड सुकेको भनेको आशा छैन, तर परमेश्वरले भन्नुभयो चाहिँ उसले बोल्न थाल्यो। जब उसले बोल्न थाल्यो नि, त्यहाँनिर एक्कासी सट भएर उठेन भन्छ बाइबलले। तर बाइबलले फर्स्ट थिङ्स हुन थाल्यो अरे। के हुन थाल्यो? कराक कुरुक हुन थाल्यो, आवाज आउन थाल्यो। तपाईँले जब बोल्न थाल्नुहुन्छ नि, तपाईँको बिग्रेको कुराहरू, भत्केको कुराहरू, नभएको कुराहरू कराक कुरुक गर्दै सुरु हुन थाल्छ जोडिन प्रियजन। हामी चाहिँ के गर्छौँ कहिले कहिले? त्यही हो, म जहिले भन्छु नि, हामीलाई म्याकडोनल्ड गएको जस्तै चाहिन्छ, जहिले पनि जाने बित्तिकै बनिरहेको हुन्छ, पैसा दियो, उतारे गयो, थापो लियो, हिँड्यो। विश्वासको जिन्दगी नि प्रियजन म्याकडोनल्डमा खाएको जस्तो हुँदैन प्रियजन। विश्वासको जिन्दगी चाहिँ कतिचोटि तपाईँ ठुलो रेस्टुरेन्टमा जानुभयो भने वेट गरे जस्तै हो। आमेन। तपाईँ थाहा छ, ठुल्ठुलो रेस्टुरेन्टमा जानुभयो भने नि उनीहरूले इन्स्टेन्ट त्यति बेला पकाउँछन् क्या, उनीहरूले तपाईँलाई तिक्को बेती दिँदैन नि त। तपाईँ जब जानुहुन्छ, जब त उनीहरू आउँछन्, तपाईँलाई अर्डर लिनु आउँछ, जब तपाईँले अर्डर गर्नुहुन्छ उनीहरू जान्छन् अनि गएर त्यो मासुलाई फ्रोजनबाट झिक्छ अरे, कहाँदेखि फ्रिजदेखि, अनि काटेर बनाएर 20-25 मिनटमा 30 मिनटमा लिएर आउँछन् उनीहरूले। फुड त फुडै हो, म्याकडोनल्डमा खाएको नि फुडै हो, अगाउनुलाई खाएको, त्यहाँ गएर खाएको नि फुड त फुडै हो, तर there is difference छ त्यहाँनिर। परमेश्वरको राज्यमा पनि नि प्रियजन कतिचोटि त्यो एकैछिनमा हुँदैन, तर त्यो हुनुलाई प्रोसेस परमेश्वर राख्नुहुन्छ। आमेन। जब परमेश्वर त्यो प्रोसेस राख्नुहुन्छ त्यति बेलासम्म तपाईँ र मैले एउटा कुरा जान्नुपर्छ, बोलिराख्नुहोस्, त्यो अगमबाणी गरिराख्नुहोस्, परमेश्वरले त्यहाँ काम गरिराख्नुहुन्छ। आमेन, हालेलुया। यहाँनिर भन्छ कराकुरुक हुन थाल्यो र ती हाडहरू एक अर्कोसित जोडिन पनि लाग्यो भन्छ। अनि मैले हेर्दा हेर्दै तिनमा नसाहरू टाँसियो, त्यसमा मासु भरियो अनि तिनीहरू छालाले पनि ढाकियो भन्छ त्यति बेला। अनि अझै मुनि भन्छ, तर तिनमा सास चाहिँ थिएन भन्छ। त्यही भएर तब उहाँले फेरि भन्नुभयो परमेश्वरले, हे मानिसको छोरो, अब सासलाई अगमबाणी गर अरे, अब सासलाई अगमबाणी गर। तपाईँको जीवनमा केही कुरा बनेको छैन भने त्यो नबन्नेको कुरालाई अगमबाणी गर्नुहोस्। भन्नुभयो यो मुखलाई चलाउनुहोस् प्रियजन, जीवनको लागि बोल्नुहोस्। तपाईँ आफ्नो नानीहरूलाई जीवनको लागि बोल्नुहुन्छ, जीवनै आउँछ त्यो नानीमा, बनिँदै जान्छ। त्यसरी मृत्युको लागि बोल्नुहुन्छ, त्यस्तै कुराहरू बोल्दै जान्छ त्यो नानीको जीवनमा प्रियजन। तपाईँको वैवाहिक जिन्दगीमा तपाईँ जीवनको कुरा बोल्नुहुन्छ, जीवनै बनिँदै आउँछ। तपाईँले मृत्युको कुरा नराम्रो बोल्नुहोस्, त्यस्तै नराम्रो हुँदै जान्छ प्रियजन। आमेन। जहिले पनि यो कुरा याद राख्नुहोस्। तपाईँको व्यापारमा त्यसरी बोल्नुहोस्, इभन तपाईँको सेवकाईमा त्यसरी बोल्नुहोस् प्रियजन, बोलिराख्नुहोस्। कतिचोटि देखिँदैन क्या सुरुमा, तर कराकुरुक भइरहेको हुन्छ त्यहाँनिर प्रियजन। अनि कतिचोटि फर्म त हुन्छ तर सास हुँदैन, तर सास नभएको बेलामा पनि फेरि परमेश्वरले भन्नुहुन्छ अब सासको लागि अगमबाणी गर। त्यसो भए अब तपाईँका परमेश्वरले के को लागि छ तपाईँले जान्नु पर्यो, अब यो को लागि मैले बोल्नुपर्छ, बोल्नुहोस्। आमेन, आमेन। मलाई अस्ति नै एकजना पास्टरले यति राम्रो वचन मलाई लाग्यो, उसले भन्यो हामीले नानीहरूलाई पहिले सुरुमा उसले भन्यो गाली गर्थ्यो अरे, यो गर त्यो गर, यो गर्दैनस् त त्यो गर, यसो भन्थ्यो अरे, गर्दैनस् त भनेको सुन्दैनस्, गर्न, यस्तो खालको हुन्थ्यो अरे क्या उसले। त्यो गोरे पास्टरले कति राम्रो भन्यो, मलाई राम्रो लाग्यो नानी हुर्काउने कुरामा। उसले भन्यो नानीहरूलाई यसो भन्थ्यो अरे सुरुमा, अब गर्दैन नि त, तँ भनेकै सुन्दैनस्। हेर्नुहोस् है के भन्दैछ, तँ भनेकै सुन्दैनस्, तँ गर्दैनस्। तर एक दिन पवित्र आत्माले उसलाई भन्नुभयो अरे, तैँले जुन वेले बोल्दैछस् नि त्यो तैँले गलत वेले बोल्दैछस् भन्नुभयो अरे क्या। अनि त्यति बेला त्यो पास्टरलाई रियलाइज भयो, ओए साँच्ची नै। अनि त्यहाँदेखि उसले बोल्ने शब्द चेन्ज गर्न थाल्यो अरे। बोल्ने शब्द के भयो? त भनेको सुन्दैनस् भन्नुको साटो मेरो छोराले भनेको सुन्छ है, त सुन्ने मान्छे हो त, बुझ्नुभयो नि? चेन्ज गर्न थाल्यो। मान्दैनस् यो, त भनेको मान्दैनस् भन्नु साटो त भनेको मान्ने मान्छे है छोरा, यसरी भन्न थाल्यो। You are good boy, तँ त भनेको मान्ने मान्छे हो त, अरे तँ त सुन्ने छोरा हो त मेरो, रिस्कै जोकमा तँ त सुन्ने केटा हो त, के भएको अनि, बुझ्नुभयो नि? जब उसले वे बोली चेन्ज गर्न थाल्यो नि, उसले भन्छ उसको नानीको लाइफस्टाइल पनि फेरि चेन्ज हुन थाल्यो अरे। जब मैले यो वचन सुने नि, इभन यो वचनले, उसले भनेको वचनले मलाई छुयो, मलाई छुयो क्या। किनभने म पनि एउटा बाउ हो, म पनि एउटा नानीलाई हुर्काउँदैछु मेरो छोराहरूलाई। मेरो मुखबाट पनि कतिचोटि सुन्नु, त यो त 10 चोटि भने पनि सुन्दैन भन्ने मेरो पनि मुखबाट निस्किन्छ, निस्किँदैन होइन? अघिदेखि लगा भनेको लगाएकै रहेन रहेछ जुत्ता। हामी त्यो हुन्छ नि हतारको बेला, हो किन भन्नुहोस् त?
तर त्यसले मलाई परिवर्तन गर्यो। त्यहाँदेखि उता मैले मेरो छोराहरूलाई अचेल भनौँ न उनीहरूलाई गाली गर्दाखेरि पनि भन्दा पनि मैले धेरै मेरो मुखलाई अचेल मैले एकदमै कन्ट्रोल गरेर र मैले त्यो सही शब्दहरू निकाल्न थालेको छु, किन त्यसले मलाई परिवर्तन गर्यो। म तपाईँलाई भन्छु, तपाईँको जीवनबाट तपाईँ सही कुरा बोल्नुहोस्। यहाँ बाइबलमा भन्छ, परमेश्वरले भन्छ अगमबाणी गर सासको लागि अरे। अनि के भन्छ? अगमबाणी गर त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ए सास चारै दिशाबाट आइज र यी मानिसहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। परमेश्वरले भन् भन्नुहुन्छ, यसरी यसरी भन् भन्नुभएको है परमेश्वरले। अनि मुनि हामी हेरौँ 10मा, यहाँनिर तब उहाँले आज्ञा गर्नुभयो चाहिँ मैले अगमबाणी गर्न लागेँ भन्छ। उसले के भन्यो अगमबाणी गर्यो भन्दा, ए सास चारैतिरदेखि आइज अनि यो मान्छेमा छिर। उसले त्यही भन्यो। यहाँ भन्छ सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आफ्ना खुट्टामा उभिए र त्यहाँ एउटा ठुलो, अत्यन्तै ठुलो सेना तयार भयो। यहाँनिर भन्छ तब उहाँले भन्नुभयो, यो मानिसको छोरा, हे मानिसको छोरा, यी हाडहरू जम्मै इजरायलको घराना हो। तिनीहरू भन्छन् हाम्रा हाडहरू सुकिसके, अब आशा नै हरायो, हामी त्यागियौँ। तिनीहरू भन्छ अरे अब आशा छैन, हामी सुकिसक्यौँ, काम छैन, हाम्रो आशा हरायो, हामी त्यागियौँ भन्छ अरे। अझै मुनि हामी हेरौँ 15 छैन ए, यसकारण अब अगमबाणी कहेर तिनीहरूलाई भन्नु, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरा प्रजा र म तिमीहरूका चिहान खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु। के अरे? तिमीहरूको चिहान खोलेर निकालेर ल्याउनेछु। मरिसकेको छ, आशा छैन, गाडिएको छ, म खोलेर निकाल्छु भनेको परमेश्वरले। जब तपाईँको जीवनमा आशा छैन नि, तपाईँ बोल्न थाल्नुहुन्छ नि, परमेश्वरले खोलेर निकाल्नुहुन्छ। याद गर्नुहोस्, जिउँदो बनाउनुहुन्छ प्रयोजन। यो कुरालाई याद गर्नुहोस्। यहाँ के भन्छ? तिमीहरूलाई फेरि म त्यो देशमा फर्काइ ल्याउनेछु, मेरो प्रजा हो, तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई जब बाहिर निकालेर ल्याउनेछु तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जानेछौ। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँचेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले जानेछौ कि म परमप्रभु नै यो गरेको हुँ, यो भनेको हुँ र मैले नै यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। प्रियजन, म तपाईँलाई भन्छु आजको दिनमा यो कुरा याद गर्नुहोस् मण्डली, यो हाम्रो बोलीलाई जीवनको लागि प्रयोग गरौँ। बिग्रेको छ, आशा छैन, मरेको छ, नष्ट, तपाईँले देखिरहेको कुरा जे पनि देखिरहेको छ नि, तपाईँले देखेको तपाईँको जीवनमा छ नि, परमप्रभुमा जे छ वचनमा लेखेको त्यसलाई घोषणा गर्नुहोस्, बोल्न थाल्नुहोस्। तपाईँको त्यो मरेर चिहानमै गाडेको हो नि, आशा छैन नि, परमेश्वरले ल्याउनुहुन्छ, खोज हालेर निकालेर जीवन दिनुहुन्छ परमेश्वरले। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको लागि असम्भव होला, तर परमेश्वरको वचनमा भनिएको कुरा जब तपाईँ बोल्न थाल्नुहुन्छ, यो मुखबाट सही कुरा बोल्न थाल्नुहुन्छ, असल कुराहरू निकाल्न थाल्नुहुन्छ, नकारात्मक होइन, अरूलाई चोट पर्ने होइन, इभन आफ्नो परिवारमा देखेको कुरा पनि तपाईँ जब राम्रो बोल्न थाल्नुहुन्छ नि, त्यो मरेको कुरालाई पनि जीवनमा ल्याउने काम चाहिँ परमेश्वरको हो प्रियजन। आमेन। त्यही कारण मण्डली म तपाईँलाई भन्छु, यो कुराहरूलाई एकदमै याद गर्नुहोस्। इभन पत्रुसले पनि भन्छ र यही कुरा, र इभन यहाँ भजन सङ्ग्रह 34 पनि लेखेको छ, भजन सङ्ग्रह 34 को 12-13 भन्छ, तिमीहरू मध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्दछ भने, तिमीहरू जीवनलाई प्रेम गर्छौ अनि असल दिनहरू आउने दिनमा देख्न चाहन्छौ भने उसले भन्छ आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राख अरे। त्यसको मतलब के हो भने तपाईँ आउने दिनमा असल देख्न चाहनुहुन्छ, आउने दिनमा तपाईँ असल भविष्य देख्न चाहनुहुन्छ, आउने दिनमा तपाईँ असल भएको तपाईँको परिवार नानीहरू देख्न चाहन्छु, तपाईँको आर्थिक देख्न चाहनुहुन्छ, तपाईँको सम्बन्ध देख्न चाहनुहुन्छ, तपाईँको बुढा, तपाईँको बुढी, तपाईँको नानीहरू भएको तपाईँ देख्न चाहनुहुन्छ भने नि प्रियजन, तपाईँको यो जिब्रोलाई, यो ओठलाई, यो बोलीलाई तपाईँले कन्ट्रोल गरेर युज गर्न थाल्नुहोस्। आमेन। कन्ट्रोल गरेर युज गर्न थाल्नुहोस्। जब तपाईँले यसलाई सही रीतिले प्रयोग गर्न थाल्नुहुन्छ नि, त्यो मरेको छ भने नि परमेश्वरले त्यसलाई जिउँदो बनाउनुहुन्छ। त्यसमा आशा छैन भने नि परमेश्वरले त्यसलाई जिउँदो बनाएर फेरि तपाईँलाई ल्याइदिनुहुन्छ अगाडि। अनि यो कुरा हामीले जहिले पनि जान्नुपर्छ प्रियजन, जहिले पनि हामीले कुरा जान्नुपर्छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। परमप्रभुलाई महिमा होस्। आजदेखि उपरान्त प्रियजन, हाम्रो बोलीबाट, मुखबाट निक्लिने शब्दहरू जीवनको लागि निक्लोस्, अरूलाई उत्साहको लागि निक्लोस् प्रियजन, आफ्नो परिवारमा जे राम्रो छ त्यसको लागि निक्लोस् प्रियजन, नराम्रो कुराहरू ननिक्लोस् प्रियजन, ननिक्लोस्, ताकि हाम्रो परिवारमा, हाम्रो जीवनमा, सेवकाईमा आउने दिनमा यो मुखबाट चाहिँ परमेश्वरको महिमा हुँदै जीवन बगेर आएको होस्। आमेन। आउनुहोस् प्रियजन, प्रार्थना गरौँ। यो समयमा प्रार्थना गर्दै गर्दा प्रभुलाई भन्नुहोस्, प्रभु मेरो ओठलाई, जिब्रोलाई छुनुहोस्। आजको यो दिन यही दिन हो प्रियजन, तपाईँले प्रभुलाई भन्ने।
यो समय हो तपाईँले प्रभुलाई भन्ने कि प्रभु, मेरो ओठ र जिब्रोमा तपाईँले छुनुहोस्। जसरी तपाईँले त्यो पेन्तिकोसको दिनमा पवित्र आत्माले पहिलोचोटि चलाउनु भयो, मुखलाई छुनुभयो, शुद्ध गर्नुभयो, जसरी यशैयाको मुखलाई छुनुभयो, प्रभु अब मेरो मुखलाई छुनुहोस्, ताकि मेरो मुखबाट चाहिँ प्रभु जीवन निस्किनुपर्छ, जीवनको बोलीहरू मात्र आउनुपर्छ भनेर प्रियजन प्रार्थना गर्नुहोस्। यो समय प्रभुलाई भन्नुहोस्। हालेलुया, हालेलुया। प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ, तपाईँलाई प्रशंसा होस् प्रभु, तपाईँलाई महिमा होस् येशूवा। हे स्वर्गीय अनि पृथ्वीका मालिक, सारा सृष्टिकर्ता परमेश्वर, हामी तपाईँलाई प्रार्थना गर्छौँ यो समयमा प्रभु, आजको यो वचन अनुसार हे परमेश्वर हाम्रो ओठ र जिब्रोहरूलाई छुनुहोस्। हाम्रो ओठ र जिब्रोहरूबाट प्रभु तपाईँको महिमाको कुराहरू निस्किनलाई हामीलाई अनुग्रह गर्नुहोस्। तपाईँले यशैयाको त्यो ओठलाई, मुखलाई छुए जस्तै पेन्तिकोसको दिनमा तपाईँको चेलाहरूको पहिलो मुखलाई छोएर तपाईँले त्यो परिवर्तन गर्नुभए जस्तै हाम्रो मुखबाट खालि समय सुहाउँदिलो र तपाईँको महिमा गर्ने शब्दहरू मात्र निस्कोस्, ताकि सुन्ने मानिसहरूले अनुग्रह प्राप्त गरोस्, ताकि त्यहाँ जीवन बगेर आओस्, मृत्यु चाहिँ हटेर गएको होस्, ताकि त्यहाँ ज्योति बनिएर छाएको होस्, अन्धकार विलीन भएर गएको होस्। हामी प्रार्थना गर्छौँ प्रभु, हामीलाई त्यो अनुग्रह दिनुहोस्, हामीलाई छुनुहोस् अनि हामीलाई बनाउनुहोस्। प्रार्थना गर्छौँ। धन्यवाद वचनको लागि, प्रार्थना सुनि आशिष गर्नुभएको लागि। येशू, येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। परमेश्वरले धेरै आशिष दिनुभएको छ यहाँहरूलाई। यहाँहरू सबैलाई जय मसीह।